कोरोना र लकडाउनको समयमा आफ्नै श्रीमान र छोराले बोक्सीको आरोप लगाउँदै एक वृद्ध आमालाई घरबाट कुटपिट गरेर निकालेपछि नेस्नाको सहयोग लिएर हामी उक्त ठाउँमा पुगेका छौँ।
बोक्सी पनि भन्दैछ।
तपाईँलाई बोक्सी पनि भन्छन् घरमा?
घरको सबैजनाले बोक्सी भन्छ।
तपाईँलाई बोक्सी भन्ने चाहिँ को को हो?
छोरा बुहारी बुढो तिनैजना घरको।
रमेश प्रसाईं र गगन आले मगर आखिर कसको सहयोग लिएर इन्द्रेणीका कृष्ण कडेललाई भेट्न कार्यक्रम इन्द्रेणीमा पुगे त हामी यो पनि जानकारी आज गराउनेछौँ।
र आज चाहिँ म इन्द्रेणीमा आउनुको प्रयोजन अलिकति फरक छ।
ठाउँमा मान्छे नहुँदा, समयमै स्वास्थ्य उपचारको प्रबन्ध गर्न नसक्दा कोरोनाले आफ्नै श्रीमान गुमाउनु परेको पीडा श्रीमतीले हामीलाई सुनाउँदा हामी पनि भावुक भयौँ।
अनि यत्रो मान्छे हुनुहुँदो रहेछ, किन नबचाइदिनु भएको?
अब हामीलाई थाहा पनि भएन।
सब दुनियाँलाई त्यहाँ लगेर एकैचोटि लगेर उसमा कोसीमा हालिदिनु।
सबै अभियन्ताहरू राहत र आहतमा जोडिरहँदा हामी स्वास्थ्य सामग्री बोकेर एक स्वास्थ्य चौकीमा पनि पुग्न भ्यायौँ यही छोटो अवधिमा।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
आदरणीय दर्शकवृन्द नमस्ते। भारतको उत्तर पूर्वाञ्चल क्षेत्रमा साह्रो गाह्रो अप्ठ्यारोमा परेका नेपालीहरूलाई सहयोग गर्ने नेपालीहरूकै अत्यन्तै सक्रिय संस्था उत्तर पूर्वाञ्चल क्षेत्रीय नेपाली सेवा सङ्गठन रहेको छ, जसलाई छोटकरीमा नेर्सना पनि भनेर भन्ने गरिन्छ। यसै संस्थाले नेपालमा कोरोनाबाट उत्पन्न भएको परिस्थितिलाई सहयोग गर्नको निम्ति, यसबाट पीडित बनेका नेपालीहरूलाई सहयोग गर्नको निम्ति रु 2 लाख रुपियाँ हाम्रो एक्सन नेपाल अनलाइन टिभीलाई पठाउनु भएको थियो, जसमध्येको 1 लाख रुपियाँ रमेश प्रसाईं र गगन आले मगरको हातबाट इन्द्रेणी कार्यक्रमलाई हस्तान्तरण गरिएको थियो। यदि हेर्नु भएको छैन भने जसको छोटो अंश म यहाँनिर प्रस्तुत गर्न चाहन्छु।
भारतको पूर्वोत्तर राज्यमा नर्थ इस्ट स्टेट्स भन्छ दाइ, 7वटा राज्य छन् पूर्वोत्तर राज्य, मेघालय, नागाल्यान्ड, मणिपुर, मिजोरम लगायत। भारतको पूर्वोत्तर क्षेत्रमा बस्ने नेपालीहरूको सङ्गठनले पठाएको यो राहत हो, पूर्वोत्तर नेपाली सङ्गठनले दाईको लागि। र यो पूर्वोत्तर नेपाली सङ्गठनका अध्यक्ष मणिराम आलेको संयोजकत्वमा यो पठाइएको छ। मेरो भाइ गगन आलेले यो राहत लिएर आएको छ र अहिले म दाईलाई मेरो र यो राहत ल्याउने यो राहतको कुरियर मेरो प्रिय भाइ गगन आलेको हातबाट संयुक्त रूपमा हस्तान्तरण गराउन चाहन्छु। दाजु, एकदमै हृदयदेखि नै म यो राहत पठाउनु हुने सम्पूर्ण पूर्वोत्तर नेपाली सङ्गठनका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
मनकारी संस्था नेर्सनाले पठाएको 2 लाख मध्येको 1 लाख रुपियाँ प्रदेश नम्बर 1 का अपङ्गता भएका व्यक्तिहरू जो कोरोनाबाट झनै समस्यामा रहनु भएको छ उहाँहरूलाई हामीले कसरी वितरण गर्यौँ भन्ने दृश्य तपाईँलाई हामी एकैछिन पछाडि देखाउने नै छौँ। तर यति बेला फ्रेममा नेर्सनाको जति पनि पदाधिकारी टिम रहेको छ, अध्यक्ष मणिराम आले सँगसँगै जति पनि हाम्रो पदाधिकारी हुनुहुन्छ, यहाँ हामीले फोटो देखाइरहेका छौँ, उहाँहरूका अतिरिक्त यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण सदस्यहरूप्रति हामी आत्मादेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यो मातृभूमिमा गर्नुभएको सेवा र सहयोग मातृभूमिले कहिले पनि भुल्ने छैन। सँगै यो पनि भन्छौँ कि हामी अत्यन्तै क्षमा प्रार्थी छौँ यो भिडियो समयभन्दा धेरै नै ढिलो प्रसारण हुन गएकोमा, किनभने हाम्रा टिमका साथीहरू कोरोनाबाट सङ्क्रमित हुनुभएको र अन्य विविध समस्याका कारणले गर्दा हामीले यो भिडियोलाई समयमा प्रसारण गर्न सकेनौँ, जसप्रति हामी फेरि पनि आत्माबाटै क्षमा प्रार्थी छौँ। 1 लाख रुपियाँ रकम चाहिँ हामीले के कसरी वितरण गर्यौँ त भन्ने दृश्य अबको क्रममा हामी तपाईँलाई देखाउँदैछौँ। कोरोनाको सङ्क्रमण बढेर सबैतिर लकडाउन भएको समयमा सुनसरीको रामधोनीबाट हामीलाई फोन आयो र भनियो कि एकजना बुढी आमालाई बोक्सीको आरोप लगाएर यो कोरोनाको समयमा उनका श्रीमान र छोराहरूले घरबाट निकालेका छन्। बुढी आमा यति बेला मागेर खानुपर्ने अवस्थामा पुगेको छिन् भनेर हामीलाई जानकारी आउन साथ हाम्रो टिम उक्त क्षेत्रमा पुग्यो।
घरमा एकदम झै झगडा गर्छ लोग्ने, छोरा बुहारी।
हजुर,
छोरा बुहारी कुट्छ, बुढो घरबाट निकालेको छ, रहनै दिँदैन कोही गाउँको मान्छेले।
तपाईँलाई चाहिँ घरबाट किन निकालेको नि?
छैन, के पनि छैन, जा अब पहिला जा, म सक्दिनँ भन्छ बुढो।
पहिला जा, म तँलाई पाल्न सक्दिनँ भन्छ।
सक्दिनँ भन्छ।
बोक्सी पनि भन्दैछ।
तपाईँलाई बोक्सी पनि भन्छन् घरमा?
घरको सबैजनाले बोक्सी भन्छ।
तपाईँलाई बोक्सी भन्ने चाहिँ को को हो?
छोरा बुहारी बुढो तिनैजना घरको।
अनि अहिलेको जमानामा बोक्सीको कुरा गर्नु हुँदैन, बोक्सी हुँदैन। बोक्सी भएको भए त छोरा म तिमीलाई सानैमै मारिहाल्थेँ नि, तिमीलाई बचाउँथेँ, अहिलेसम्म यत्रो ठुलो बढाउँथेँ भन्नु भएन?
भनेको टेर्दैन।
भनेपछि अहिले मागेर जीवनयापन गरिराख्नु भएको छ।
चौकी थाना छ, चौकी थाना पनि आएको थियो त्यति बेला मैले भनिदिएको, हजुर मलाई बोक्सी भन्छ।
हजुर। ए
घरमा खाना दिँदैन।
तपाईँलाई अनि घरबाट चुटपिट गरेर निकाल्दा बोक्सीको आरोप लगाउँदा तपाईँले पुलिस कार्यालयमा जानु भएन, प्रहरीलाई खबर गर्नु भएन?
कतै गएन। त अस्तिको दिन त चौकी छ नजिक, त्यसको आएको थियो। अलिक आफ्नो बेरामी परेर धामी झाँक्री ल्याएको थियो।
हजुर।
अनि आफ्नो घरको लागि ल्याएको थियो। अब 81 आरोप लगाइदियो। बारी चाहिँ दुई दुईको छ, भर्खर 3-4 महिना भयो।
तपाईँलाई अहिले भात क्या त्यो खाना चाहिँ कसले खिलाउँदैछ, कसले खुवाउँदैछ अहिले?
मागेर खुवाउँदैछु।
मागेर खानु पर्दैछ। तपाईँ घरबाट निकालेपछि मागेर खान थाल्नु?
मागेर खुवाउँदैछु गाउँबाट।
अब चिन्ता नगर्नुहोस्, तपाईँलाई करिब 1 महिना पुग्ने गरी हामीले यो चामल ल्याइदिएका छौँ। एक बोरा चामल छ होइन, 2 केजी चना छ, त्यसपछि एउटा नुहाउने साबुन छ, 2वटा लुगा धुने साबुन छ, 1 लिटर तेल छ, 2 पोका तेल छ। बुझ्नुभयो नि? तपाईँले यो कतै लगेर अब राम्रोसँग खाँदै गर्नु, अब माग्न छोड्नु। लकडाउनको समयमा पुलिसले पनि भाटा हान्छ मागेर हिँड्दा होइन, त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने हामीलाई भन्नु। र त्यो छोरा बुहारीले बुढाले तपाईँलाई जसरी बोक्सीको आरोप लाएर यो उमेरमा बाहिर निकालेको छ, चुटपिट गरेको छ, यो पुलिसलाई खबर गर्नुपर्छ। नेक्स्ट टाइम पनि तपाईँलाई अब आउने समयहरूमा पनि फेरि कुटो भने मलाई फोन गर्नु, फोन गरेपछि तिनीहरूलाई कहाँ के उपचार गर्नुपर्छ त्यो हामी गर्छौँ, बुझ्नुभयो नि? फेरि पनि छुटपिट गर भने हामीलाई भन्नु है त।
ल
ल यो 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 लिने यो समाउनु। अब माग्न नहिँड्नु है, माग्न नहिँड्नु।
ल
यो छ तपाईँ जुन घरमा बसिराख्नु भएको छ, अब त्यहाँनिर योले चाहिँ मजाले भात खाने है त। ल अहिले हामी लाग्छौँ।
ल
ल यसलाई व्यवस्थापन गरौँ। अबदेखि तपाईँलाई बोक्सी भनेर घरबाट फेरि गाली गर्यो, चुटपिट गर्यो भने हामीलाई भन्नु है त। ल।
अनि
त्यस्तै गरी बुढी आमाको जस्तै अर्को दर्दनाक कथा नजिकैको डुम्राहामा पनि रहेछ, जहाँ 4जना ससाना बच्चाहरूलाई छोडेर उनका बाबुले झुन्डिएर आत्महत्या गरेछन् र आमाले यति बेला खेताला गरेर बच्चाहरूलाई पालिराख्नु परेको अवस्था रहेछ। उनीहरूको कानुनिक अवस्था थाहा भइसके पश्चात उनीहरूलाई पनि हामीले खाद्य सामग्री वितरण गर्यौँ। उहाँको आमा चाहिँ अहिले कहाँ जानुभएको छ?
ओने जन गेल छै सर, जन गेल छै।
हजुर, ए भनेको खेताला जानुभएको छ।
चामल अथी फटकैले।
चामल।
अनि कतिजना बच्चा चाहिँ यस्तो?
हाँ चामल तीनटा छ।
अनि उहाँको श्रीमान चाहिँ के भएर मृत्यु भयो?
अथी झुनेट के मरलै।
झुन्डेर। ए झुन्डेर मरेको? ए ए म तपाईँलाई सोध्छु ल, तपाईँले बताइदिनु, तपाईँले मजाले नेपाली पनि बोल्नुहुन्छ होइन? तपाईँको आफ्नो नाम बताइदिनुहोस् त।
मेरो नाम भागवत ठाकुर हो।
भागवत ठाकुर।
हजुर
अनि जो सानो बच्चा हामीले देखायौँ होइन, उहाँको आमाको नाम चाहिँ के हो?
हजुर।
आमाको नाम गुलिया।
गुलिया। उहाँको चाहिँ के भएको? उहाँको श्रीमान चाहिँ के भएर मृत्यु भयो?
त्यो रक्सी खाँदै थियो सर, झुन्डेर अब मऱ्यो, धेरै दिन भयो मरेको।
धेरै दिन भयो है।
बहुत दिन भेलै।
भन्दाखेरि अहिले उहाँहरूको खाना लाउनमा समस्या छ।
अँ,
ए
पेटेमे छलै तऽ ओकर बाप झुनटि के मरलै।
गाउँघरमा बस्न पनि दिँदैन सर, घर पनि छैन यसको।
हजुर,
नहि छै,
घर विहीन छ, अर्काकोमा बस्छन्,
यता देखान।
छैन भाइ।
ए
घर विहीन छन्, अर्काकोमा बस्छन्।
अर्काले जस्तै गाउँलेले दियो भने खाने, अनि यस्तै तिनवटा यो जुन सानो बच्चा यहाँ देखिराख्नु भएको छ, यस्तै तिनवटा बच्चालाई पनि अरूबाटै मागेर पालिराख्नु भएको छ।
हाँ बिचारा त्यस तीनटा छै, तीनटा। हो अब माया लाग्यो भने अब त्यति कोही दिन्छ खानालाई।
ल ठिक छ, तपाईँहरूलाई यो उहाँले चाहिँ यो चना छ होइन 2 केजी, चाहिँ दुईवटा लुगा धुने साबुन, एउटा नुहाउने साबुन छ, 2 प्याकेट तेल छ, यो 25 केजी चामल छ, कम्तीमा एक महिना ढुक्कले पुग्छ होइन। यो प्रदान गरिदिन कसले लगिदिनुहुन्छ यो?
हामीहरू लगिदिने।
ल ल ल त तपाईँहरू लगिदिनु त यो, ल जिम्मा लिइदिनु यो है।
काका तपाईँले जिम्मा लिएर त्यो तपाईँको बुहारी होइन, के भन्छ बुहारीलाई दिनु।
ए ल ल ल ल हामी लाग्छौँ है।
ल।
हस्। कोरोना र लकडाउनले धेरै नेपालीलाई भौतिक अनि मानसिक रूपमा ठूलो क्षति बनाएको छ। स्क्रिनमा देखिनु भएकी महिलाले पनि कोरोनाकै कारण आफ्नो श्रीमानलाई गुमाउनु परेको केही दिन मात्र बितेको थियो। उहाँलाई हामीले केही सहयोग रकम प्रदान गर्न जाँदा हामीलाई देख्ने बित्तिकै यतिका धेरै मान्छे हुनुहुँदो रहेछ, समयमै मेरो श्रीमानलाई किन बचाउन सक्नु भएन भनेर आँसु झार्न थाल्नुभयो। उहाँलाई हामीले सम्झाउने बुझाउने कोसिससम्म मात्र गऱ्यौँ, त्योभन्दा धेरै केही पनि गर्न सकेनौँ।
अनि यत्र मान्छे हुनुहुँदो रहेछ, किन नबचाइदिनु भएको?
अब हामीलाई थाहा पनि भएन।
बाँच्नुहुन्थ्यो होला, त्यहाँ लगेर एकैचोटि लगेर उसमा कोसीमा हालिदिनु भयो। म बाँच्थेँ होला, मलाई किन ल्याएको यहाँनिर हरि त्यतिकै गर्नुभयो भन्नुभयो।
सुन्नुहोस् न, नरुनुहोस् न, हेर्नुहोस् न, यस्तो धेरै मान्छेहरू, तपाईँ मात्र होइन, नेपालमा 10,000 भन्दा धेरैका मृत्यु भइसकेको छ।
तपाईँलाई सम्झेर आएको हामी,
अहिले तपाईँको धेरैको मृत्यु भइसकेको छ। हरेक दिन तपाईँको 100 जना 200 जनाको मृत्यु हुन्छ होइन। अब के गर्ने, अब घटना घट्यो,
हिजो अस्ति मलाई हरि भन्नुहुन्थ्यो, स्कुलमा यतै गुली घुम्नुहुन्थ्यो 2-3 गते 4-5 गतेदेखि। मान्छे यत्रो मान्छे हुनुहुन्थ्यो। त्यतिखेर मलाई कसैले सहयोग दिनु भएन, खालि मेयरको कुरा आयो। मेयरले बिरासँग लगाएर सरकारी हस्पिटलमा म त उसमा लगिदिनु भएको होला भने त्यतिखेर मैले एउटा अक्सिजनसम्म त निकालिदिनु न तपाईँहरूले भन्दा पनि मान्नु भएन। अक्सिजन त।
हामीसँग केही सम्पर्क भएन। हामी अक्सिजन त्यति हामीलाई पनि केही थाहा भएन, गएपछि मात्रै थाहा भयो, नभए अरू कुरा केही थाहा भएन।
हामीसँग सम्पर्कै भएन त्यति बेला। हामी पनि त्यति बेला सबैलाई सहयोग गरिरहेको थियौँ होइन।
हामी पनि नत्र सहयोग गर्थ्यौँ नि, हामीसँग भाइहरू हुनुहुन्थ्यो, अरू मिडियाहरू हुनुहुन्थ्यो, सहयोग हुन्थ्यो नि, त्यस्तो समन्वय गर्न सकिएन।
मन एकदम दह्रो बनाउनु हेर्नुहोस्, हरेक दिन हरेक दिन 100 जना 200 जना ज्यान गुमाइराख्नु परेको छ।
अब नरुनु के गर्नु,
ल अब मन कमजोर नबनाउनुहोस्, हामी छौँ होइन। अब चाहिँ त्यस्तो केही परिहाल्यो भने अब यो कोरोना त तपाईँको एकजनालाई लागेर अरूलाई छोडिदिने भन्ने त हुँदैन। र राहत भन्ने कुरा त्यस्तो ठुलो पनि हुँदो रहेनछ, हामीलाई पनि थोरै थोरै नै दिनु भनेको हुन्छ होइन। यसले केही गर्नु होला। 2500 छ, यो 2500 राख्नु होला है त। हुन्छ हस्, ल मन कमजोर नबनाउनु है, एकदम आफूलाई बलियो बनाउनु। कुरा बुझ्नु, हरेक दिन 100-200 जनाले ज्यान गुमाइराख्नु भएको छ। अहिले हामी लाग्छौँ है त।
त्यसो टेन्सन नलिनु होला। अब यस्तो।
स्क्रिनमा देखिएका यी वृद्ध व्यक्ति यति बेला कोरोना संक्रमणका कारण थला परेका छन्। उनलाई डाक्टरले झोलिलो पदार्थ तथा फलफुल बढीभन्दा बढी खानुपर्छ भनेर सुझाव त दिएका छन्। सुझाव लिएर मात्र के गर्ने, पैसाको अभावका कारण केही पनि गर्न नसकेर अन्यलमा बसेका यी व्यक्तिलाई हामीले सहायता रकम हस्तान्तरण गरिसके पश्चात साँच्चीकै खुसी भएको दृश्य हामी यहाँ मजाले देख्न सक्छौँ। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम हजुर गोकर्ण शङ्कर घिमिरे।
गोकर्ण शङ्कर घिमिरे।
हजुर,
तपाईँलाई कोरोना कसरी लाग्यो थाहा पाउनुभयो?
मैले कोरोना हजुर मलाई कसरी लाग्यो कसरी लाग्यो हजुर, म कहीँ पनि जाँदैन थिएँ, जान चाहिँ यहीँ बस्थेँ, तर यहाँ कसरी भयो भनेदेखि यहाँ बस्दा बस्दै अनि छोरीलाई अलिअलि ज्वरो आएको थियो, यसो छामे त फेरि मैले सरेँ।
हजुर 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 हजुर
अनि मलाई कोरोना आएर 10, 20, 22 दिनसम्म म त्यसै अन्न पानीबाट सुत्थेँ, खानु लाग्दैन थियो, उल्टी सुल्टी आउँथ्यो।
हजुर
अनि डक्टर कहाँ गएर पनि उपचार गरेँ अलिकति, त्यहाँ अलिकति पनि यसो उसो गर्दाखेरि बल्ल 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 अचेल चाहिँ अलिक केही विषय भएछ।
हजुर हजुर हजुर। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 60 वर्ष पुगेँ।
आँखा नदेखिने हुनुभएको कहिले भयो?
म जन्मैदेखि
जन्मैदेखि है। तपाईँको अहिले समस्या चाहिँ के के छ कोरोना लागिसकेपछि?
मलाई यो कोरोना हजुर अब मलाई आर्थिक समस्या त्यसै भइगयो। अब भनौँ न मतलब अब डाक्टरले भन्छ मुख खाली नराख, स्याउ खा, सुन्तला के आँप खा, के खा, फलफुल खाएको खाइ गर, अथवा यो पानीहरू खा, दालहरू खा, के के खा भन्छ।
हजुर हजुर हजुर।
त त्यसरी कहाँ हाम्रो काम हुन्छ?
यो चाहिँ आफ्नै घर नभएका कोठा भाडामा बस्नेहरूकै लागि नै हो र तपाईँको अत्यन्तै जटिल समस्याको लागि हामी यो 2500 रुपियाँ हस्तान्तरण गर्दैछौँ, यो लिनु होला है त।
हजुर हस् हस्
तपाईँले अलग्गै दिएँ है। ल मैले मास्क लगाएको समाउनु त। त्यो 2500 छ है, दुईवटा एक एक हजारको छ एउटा।
हजुर ल ए म गर्दैछु ल हस् हस् यत्तिकै हजुर ल।
अब यो पैसाले के फलफुल किनेर पौष्टिक आहार।
म फलफुल स्याउहरू अब यो के अरे अब आँपहरू किनेर खान्छु।
विराटनगरकै यो अर्को एउटा दृश्य हो जहाँ यी महिलाले आफ्नो श्रीमानलाई कोरोनाकै कारण गुमाउनु परेको छ। उनका 4 जना बच्चाहरू पनि छन् र अब उनको काँधमा यी बच्चाहरूको जिम्मेवारी लिनुपर्ने दायित्व पनि बढेको छ। उनलाई पनि हामीले सहायता रकम हस्तान्तरण गरेका छौँ।
ममता देवी।
ममता देवी, तपाईँको श्रीमानको चाहिँ कोभिडबाट दुःखद निधन भयो होइन? हस्पिटल लानुभयो कि भएन?
हस्पिटल हो।
कुन हस्पिटल लानुभयो?
कोसी।
कोसी। ए, अनि हस्पिटल लगेको कति दिनमा चाहिँ उहाँ बित्नुभयो?
एकै दिन।
एकै दिनमा। अनि ससाना बच्चाहरू हुनुहुँदो रहेछ। तपाईँ के काम गर्नुहुन्छ? कमाएर खाने काम चाहिँ के गर्नुहुन्छ अहिले?
घरैमा बस्नु।
केही काम छैन? कतै अहिलेसम्म तपाईँलाई यस्तो सहयोगहरू के कतैबाट आएको छ कि छैन? आएको छैन है। ल ठिक छ, यस्तो बेलामा म धेरै खासै पर्नु धेरै सोध्नु पनि भएन, हामी धरानबाट आएको होइन। तपाईँलाई यो 2500 रुपियाँ छ, अब हामीले त्यो राहत भनेको धेरै दिन सकिँदैन है त। यो पनि लिनु, अब बच्चाहरूलाई पछि त्यस्तो अलिक साह्रो गरेर अप्ठ्यारो केही पऱ्यो भने जटिल स्थिति आयो भने हामीलाई यस्तो तपाईँले सम्झिन सक्नुहुन्छ, हामी नम्बर छोडिदिएर जान्छौँ है त। तर तपाईँ कम बोल्नु हुँदो रहेछ, केही त बुझिँदो रहेछ तपाईँ।
कम बोल्नुहुन्छ, हिन्दी बोल्नुहुन्छ कि नेपाली अलिक गाह्रो हुन्छ।
हिन्दी चाहिँ आउँछ तपाईँलाई? नेपाली आउँछ? आर्थिक रकम र खाद्यान्न वितरण मात्र होइन, नेर्सनाको सहयोगबाट हामीले मोरङको हसन्दमा रहेको एक स्वास्थ्य चौकीमा कोरोनासँग जुझ्न स्वास्थ्य सामग्रीको अभाव छ भनेर थाहा भएपछि 20 लिटर अक्सिजन सहितको एक थान oxygen cylinder, oximeter, oxygen pipe लगायतका अन्य स्वास्थ्य सामग्री वितरण गरेका छौँ। यस कार्यको समन्वय स्थानीय समाजसेवी अर्जुन घिम्रेले गर्नुभएको थियो भने कार्यक्रममा सामग्री हस्तान्तरण पश्चात नेस्नालाई वडाध्यक्षज्यूले धन्यवाद ज्ञापन समेत गर्नुभएको छ।
धन्यवाद, तपाईँहरूले यसमा सहयोग गर्नुभएको र यो जुन संस्थाले, जो मनकारी संस्थाहरूले यहाँसम्म हाम्रो पतिसंस्था वार्ड नम्बर 5 मा तपाईँको सहयोग र सहयोगमा यहाँ ल्याइदिनु भएको छ, त्यस कारणले गर्दा यो जो जो मनकारी व्यक्तिहरूले दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
नेर्सनाले पठाएको आर्थिक सहयोगलाई हामीले प्रदेश नम्बर 1 मा मात्र सीमित गर्न चाहेनौँ। सिन्धुलीका पुष्पबहादुर थापा मगर जो आफै मात्र दृष्टिविहीन छैनन्, उनका भाइ समेत दृष्टिविहीन छन्। परिवारमा बुवाले ज्यामी काम गरेर लालन पालन गर्ने गर्नुहुन्छ, तर लकडाउनका कारण उनको समेत यति बेला रोजीरोटी गुमेको अवस्थामा पुष्पबहादुर थापा मगरको नाममा हामीले आइएमईबाट रु 3000 रुपैयाँ पठाइसके पश्चात उनले धन्यवाद सहितको भिडियो हामीलाई पठाएका छन्।
नमस्कार, मेरो नाम पुष्पबहादुर थापा मगर हो। मेरो घर सिन्धुली जिल्ला। अनि मेरो बुवा पहिला धेरै जुनारहरू बोकेर अनि हामीलाई पाल्नुहुन्थ्यो, तर अहिले जुनार बोक्नु सक्नुहुन्न। मेरो भाइ एकजना दृष्टिविहीन पनि छ। यस्तो अवस्था हुँदाहुँदै पनि हजुरहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
यति बेला चाहिँ हामी मोरङ जिल्लामा रहेको नेत्रहीन सङ्घको परिसरभित्र पुगिसकेका छौँ। यस नेत्रहीन सङ्घले मोरङमा रहेका दृष्टिविहीनका अतिरिक्त अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई समेत सेवा प्रदान गर्दै आएको छ। लकडाउनको समयमा कोरोनाबाट सङ्क्रमित अपाङ्गता भएका व्यक्तिहरूलाई अस्पताल पुर्याउने, अक्सिजनको सहजीकरण गर्ने काम तीव्र गतिमा गरिरहेको छ। यस संस्थालाई हामीले रु 20,000 रुपियाँ नगद प्रदान गरेका छौँ नेस्नाको तर्फबाट भने मोरङ जिल्लाकै वरिपरि बसोबास गर्ने अन्य दृष्टिविहीन व्यक्तिहरू पनि खाद्य सामग्री लिनको निम्ति हामीलाई कुरेर यसै नेत्रहीन सङ्घभित्र रहनु भएको छ। हामीले उहाँहरूलाई समेत खाद्य सामग्री वितरण गरेको दृश्य अबको क्रममा। यो लकडाउनको समयमा, यो आपतकालीन अवस्थामा यो मोरङ नेत्रहीन सङ्घले पनि धेरै समन्वय गरेको छ विभिन्न सङ्घ संस्थासँग र त्यस्ता अप्ठ्यारोमा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगको निम्ति तत्पर भएर सक्रिय रूपमा अगाडि बढिरहेको छ। र आज चाहिँ हामीले धेरै ठाउँमा यो सहयोग सामग्री वितरण गरिरहँदा यस नेत्रहीन सङ्घको नजिक नजिक रहनुभएका साथीहरूलाई हामीले यहाँ बोलाएका छौँ। यस कारण बोलाएको छौँ कि सबै ठाउँमा जान सम्भव नहुने रहेछ, एकै दिनमा दुई दिनमा पुरा गर्न नसकिने रहेछ र उहाँलाई यो सहायता सामग्री प्रदान गर्दैछौँ भने नेत्रहीन सङ्घले नै अन्य विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यो लकडाउनको समयमा जुन सक्रिय भएर दृष्टिविहीनलाई जोड्ने काम गरिरहेको छ, भोलि केही आपत पऱ्यो भने उहाँहरू गइहाल्नुहुन्छ, त्यो भवितव्यका लागि पनि हामी केही आर्थिक सहयोग पनि यहाँनिर गर्दैछौँ। र आजको यो जति पनि सहायता सामग्री वितरण र आज हामी जुन यहाँ 20,000 रुपियाँ यहाँ हस्तान्तरण गर्दैछौँ कि लकडाउनबाट भोलि कोरोनाबाट हुने विभिन्न समस्यामा कोअर्डिनेट गर्न सकोस् यो संस्थाले भनेर। र यो चाहिँ उत्तर पूर्वाञ्चल क्षेत्रीय नेपाली सहयोग सङ्गठनबाट चाहिँ यो प्रदान गरिएको छ र यसको अध्यक्ष चाहिँ मणिराम आले मगर हुनुहुन्छ, जसको स्वयं सुपुत्र गगन आले मगर आज हाम्रो माझमा आउनु भएको छ। म यो चाहिँ उहाँलाई नै हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। र यो संस्थाको नाम म फेरि पनि एकपटक भन्न चाहन्छु, निकै लामो छ, यसको सर्ट फर्म पनि छ। र यो संस्था चाहिँ कस्तो भने भारतमा रहेका जति पनि हाम्रो नेपाली भाषी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले नेपालको कल्याणकारी काम होस् भन्नको निम्ति अथवा भारतमै अप्ठ्यारोमा पर्नुभएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ। यो संस्था चाहिँ स्थापना भएको लगभग धेरै नै भइसक्यो, लगभग 30 वर्षभन्दा ज्यादा भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। र संस्थाको नाम रहेको छ उत्तर पूर्वाञ्चल क्षेत्रीय नेपाली सेवा सङ्गठन। र यो चाहिँ रकम लिदिनको लागि म हाम्रो यस मोरङ नेत्रहीन सङ्घको अध्यक्ष सीता बराइली र उपाध्यक्ष भोजराज भुजेल सरलाई अनुरोध गर्दछु र यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ गगन आले मगरलाई अनुरोध गर्दछु।
ताली यही हो, यति बेरै हो बजाउने, थोरै बजाइदिइहाल्छ। र यो सहयोगको विषयमा यो सहयोग गर्ने संस्थालाई कसरी धन्यवाद दिनुहुन्छ भनेर म अध्यक्षज्यूलाई नै भन्न चाहन्छु। त्यसपछि उपाध्यक्षज्यूले थोरै राख्नुहुन्छ धारणा।
ल, धन्यवाद भाइलाई। यो हाम्रो यस्तो महामारीको अवस्थालाई यहाँहरूले ध्यान गरेर आफू विदेशमा रहेर आफूले खाने दुई गाँस कटाएर, आफ्नो खर्च कटाएर, कम खर्च गरेर, कुनै पनि आधारमा उहाँहरूले कम खर्च गरेर चाहिँ हाम्रो लागि यति टाढाबाट सम्झिनु भयो। यसको लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
यो आपतकालीन अवस्थामा पनि तपाईँहरूले चाहिँ हामी जस्तै जो चाहिँ अलिकति घाँस बाँस कपासको लागि चाहिँ दुई छाक टार्नको लागि बनीबुतो गरेर जुन गर्ने अवस्था अहिले जुन रहेको छैन, लगभग 2 महिनाको हाराहारी भइसकेको छ। यो अवस्थामा साङ्गलाई त अप्ठ्यारो परेको छ भने अपाङ्गताको सवालमा त त्यो हामीले मनन गरे भन्दा पनि विकराल अवस्था रहेको छ। यो अवस्थालाई मध्यनजर गर्दै तपाईँहरूले विभिन्न माध्यमबाट चाहिँ स्रोत जुटाउँदै यस क्षेत्रको लागि जुन सेवा र सहयोग पुर्याउँदै हुनुहुन्छ, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उत्तर पूर्वाञ्चल क्षेत्रीय नेपाली सहयोग सङ्गठन जुन रहेको छ, सेवा सङ्गठन जुन रहेको छ, यसको अध्यक्षज्यूको हाम्रो सुपुत्र पनि हुनुहुन्छ र म गगन आले मगरलाई पनि यो आवश्यक थियो थिएन, तपाईँलाई यहाँ हस्तान्तरण गरिरहँदा कस्तो भयो भनेर आफ्नो छोटो धारणा राखिदिन अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई नमस्कार। क्षेत्रीय नेपाली उत्तर पूर्वाञ्चल भारतको, विशेष गरी भारतको उत्तर पूर्वाञ्चल क्षेत्रमा बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूबाट कलेक्सन गरिएको यो सानो रकम सहयोग चाहिँ आज हामीले यस संस्थामा आएर दिन सफल भएका छौँ। र वास्तवमा यो रकम भनेको अब अलिकति अगाडि हामीले कोरोनाको प्रकोप बढी हुँदाखेरि अक्सिजनको लागि भनेर उठाइएको थियो, तर अक्सिजन विशेष गरी अक्सिजन चाहिँ अलिकति बढी पूर्ति भइसकेको र अक्सिजन बाहेक आवश्यक कुराहरू चाहिँ अहिले बढी नै अरू अरू नै भएको हुँदाखेरि चाहिँ आज हामीले यस संस्थाले अझै पनि भनौँ यो संस्थाले चाहिँ हामी जस्ता अपाङ्ग व्यक्तिहरूको लागि चाहिँ विशेष गरी अझ भनौँ कोरोनाबाट पीडित हुनुभएका व्यक्तिहरूको लागि चाहिँ एकदमै राम्रो भूमिका खेलिरहनु भएको कुरा जानकारी पाएको हुँदा हामी यस संस्थाले उहाँहरूलाई सहयोग गर्नु पाएकोमा एकदम आभार प्रकट गर्न चाहन्छौँ।
यसरी नै क्रमशः खाद्यान्न सामग्री वितरण गर्ने क्रममा हामी मोरङको उर्लाबारी, भाउन्ने, त्यस्तै गरी धरानको विभिन्न ठाउँमा हस्तान्तरण गरेको दृश्य अबको क्रममा हामी तपाईँलाई श्रृङ्खलाबद्ध रूपमा देखाउँदैछौँ।
तपाईँलाई यो राहत सामग्री वितरण गर्नुहुनेलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ?
म धन्यवाद दिन्छु। यो कोरोनाको बेलामा, महामारीको बेलामा 2 महिनादेखि बन्द छ। धेरै धेरै धन्यवाद सहयोग गर्नुकोमा धन्यवाद।
धन्यवाद। तपाईँको नाम भनिदिनु न।
मेरो नाम वसुन्धरा घिमिरे।
वसुन्धरा घिमिरे। कसरी धन्यवाद दिनुहुन्छ?
अब यस्तो कोरोनाको महामारीमा पनि हजुरहरू होइन, अब हजुरहरूको संस्थाबाट आएर हामीलाई यत्रो ठुलो सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामीलाई यस्तै यस्तै सहयोग गर्दै जानुहोला। हजुरहरूको पनि कामहरू सफलताले छुओस्, राम्रो होस्, त्यही भन्न।
हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् त।
मेरो नाम होमबहादुर बैलकोटी हो, उर्लाबारी 4।
होमबहादुर बैलकोटी।
हजुर
समस्या छ अहिले तपाईँलाई?
हजुर
अहिले समस्या छ होइन त?
हजुर, समस्या छ भन्नुहुन्छ।
ठिक छ, अब यो सामग्री लिनु होला। तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
काम त यसो कहिले काहीँ मुढासुढा बनाउँछु, अहिले त त्यो पनि अब छैन, ठप्प धागो सागो पाउँदैन यो लकडाउनले गर्दा। अहिले त त्यत्तिकै बसी बसै, त्यस्तो कामै केही छैन।
ए ल ठिक छ। यो चाहिँ तपाईँको आफ्नो नाम बताइदिनुहोस् त हजुरको।
मेरो नाम बालकुमार तामाङ हो।
ठिकै छ, अब तपाईँलाई यहाँनिर ल्याइदिएको छौँ हामीले सामग्री होइन। यो चाहिँ तपाईँको भारतमा रहेका हाम्रो नेपालीहरूको सङ्गठन हो। यो चाहिँ तपाईँको धेरै समन्वय गर्नु पर्यो, यसको लागि हामी उत्तर पूर्वाञ्चल क्षेत्रीय नेपाली सहयोग सङ्गठनबाट प्राप्त छ यो चाहिँ है। तपाईँलाई चाहिने सबै सामग्री छ यहाँनिर। लगभग 2टा लुगा धुने साबुन छ, यसपालि चाहिँ एउटा मात्रै नुहाउने साबुन छैन है। अनि 2 केजी चना छ र 1 बोरा चामल छ, 2 प्याकेट तेल पनि छ है।
अनि 2 प्याकेट तेल।
ल यो लिएर जान सक्नुहुन्छ अब तपाईँ, यो लिएर जानु होला है।
हुन्छ हस्।
बोकेर कसरी लानुहुन्छ यो? बोकेरै लानुहुन्छ?
होइन, सफारी।
सफारीमा लानुहुन्छ?
हजुर हजुर।
ओके।
ल अब हामीले तपाईँहरूको घर घरमा ल्याउन सकेनौँ होइन, धेरै ठाउँमा जानु छ। हामी त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ, किनभने अब यो 2 दिनमा सबैतिर वितरण गरिसक्नुपर्ने छ। तपाईँलाई हामीले चोकमा बोलाउनु हाम्रो बाध्यता हो, यसमा माइन्ड गर्नु भएको छैन नि? हजुरको आफ्नो नाम बताइदिनुहोस् न।
नाम भन्नु
मेरो भन्नुभएको
हजुर,
पुरा नाम भन्ने।
चन्द्र मगराती।
चन्द्र मग्रान्ती।
कहाँ हो?
हजुर, घर यहीँ मङ्गलाबारी।
ए मङ्गलबारे। ल ठिक छ, तपाईँले यहाँ हामीले सहायता सामग्री ल्याइदिएका छौँ, यो कसरी लानुहुन्छ?
मङ्गलबारी।
अब बोकेरै होला नि।
हुन्छ, यो लानुहोस् न ल।
ए मम्मी आउनुभएको छ, मम्मीले बोकेर लाने हो। ल
उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ? ए तपाईँको छोरा हो? ए ल हुन्छ बोजू, अब यो राम्ररी लानु होला होइन। अब एक महिनालाई पुग्ने सामग्री छ, तपाईँलाई चना, साबुन, तेल, चामल छ, कम्तीमा एक महिना पुग्छ। अब जस डराउनु पर्दैन लकडाउनमा है त।
ल भन
हस्
यहाँ हामीलाई सहयोग गर्नुभएकोमा अप्ठ्यारोमा
हामी यस्तो अप्ठ्यारो परेको छौँ।
हामी यस्तो अप्ठ्यारोमा परेकोमा धेरै धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँको आफ्नो नाम भनिदिनुहोस् न।
मेरो ईश्वरी कुमार सत्यल।
हजुर। ईश्वरी कुमार सत्याल।
हजुर, किशोर भनेर लेख्दा हुन्छ। मलाई बोलाउने नाम चाहिँ किशोरै हो।
किशोर हो।
हजुर, मिडियाबाट।
ए हजुरलाई हामीले यो राहत सामग्री लिएर आइरहेका छौँ, कसरी धन्यवाद दिनुहुन्छ यो राहत सामग्री जसले तपाईँलाई प्रदान गरिराख्नु भएको छ?
यो त म त निशब्द नै छु भन्नुपर्छ। म के कुनै शब्दले पनि धन्यवाद दिन सक्दिनँ जस्तो लाग्छ है मलाई।
तपाईँ धेरै खुसी हुनुहुन्छ है?
हजुर हजुर।
हस् हुन्छ।
ल तपाईँलाई यहाँ 2 किलो चना होइन,
तपाईँलाई हामीले यहाँ
हजुर
दुईटा साबुन, 1 लिटर तेल अनि नुहाउने साबुन, त्यस्तै सामग्री यहाँ छ होइन।
हजुर हजुर
हजुरलाई एक बोरा चामल पनि ल्याइएको छ है।
हजुर
हस्,
अप्ठ्यारो त अब धेरै छ हामीसँग होइन, त्यो पनि प्राथमिकताको आधारमा यहाँ यो घरमा चाहिँ 3जना नै अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ, त्यही भएर
तिनैजना हुनुहुन्छ?
हजुर, मेरो भाइ, मम्मी, म तिनजना हो।
तिनजना अपाङ्गता हुनुहुन्छ।
तिनैजना हुनुहुन्छ है।
दुईजना भाइहरू चाहिँ दृष्टि सम्बन्धी अपाङ्गता हुनुहुन्छ अनि मम्मी सुनाइ बोलाइ सम्बन्धी अपाङ्गता हुनुहुन्छ। त्यही भएर प्राथमिकताको आधारमा हामीले 3जना मध्ये यहाँ चाहिँ आवश्यकता छ भनेर छनौट गरिएको हो।
उहाँलाई चाहिँ तिनजना मध्ये उहाँलाई चाहिँ छनौट गर्नुभएको।
हजुर हजुर, हो, प्राथमिकताको आधारमा छनौट गरिएको हो।
ए हस् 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 हुन्छ।
ल दाजु समाउनु, हात थाप्नु है। यहाँ चामल छ। तपाईँको कुन अटो हो? यो अटो यो हो, यो हो नि त्यो अटोलाई। ल दाजु हामी लाग्यौँ ल। हस् हस् ल ल जाउँ गाडीमा हाल्नु त्यो।
हजुरको नाम बताइदिनु न।
मेरो महेश धिमाल हो।
महेश धिमाल हो। तपाईँले यो सामान प्रदान गर्नुहुनेलाई कसरी धन्यवाद दिनुहुन्छ?
अब जुन संस्थाले अब दिनुभयो यो लकडाउनको समयमा होइन, जति अब राहत दिनुभयो, एउटा नहुँदाखेरि एक मुठी दुई मुठी अब जसले दिन्छ एकदम धेरै धेरै धन्यवाद।
हजुर।
जे होस् अब काम नहुँदा होइन, अब बन्द छ, कहीँ जानु पाइँदैन, धेरै खुसीको कुरो हो नि।
ए
त्यसरी अब दिँदाखेरि एकदम राम्रो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
टाउकोमा
काँधमै राखिदिनु
सक्नुहुन्छ नि होइन?
ल हुन्छ, राम्ररी जानु होला है।
ल। हस्।
उहाँ देखाउनु पर्ने हुन्छ कि प्रमाणको लागि।
यहाँनिर कति परिवार आउँछ?
हजुर।
यहाँ कतिजना? जहाँ तपाईँलाई दुईटा लुगा धुने साबुन, दुईटा नुहाउने साबुन, 2 केजी चना, 25 केजी चामल रहेको छ। तपाईँको नाम के हो?
कोपिला।
हजुर?
कोपिला।
कोपिला के?
पौडेल।
ए, त्यहाँ कोठा भाडा बस्नुहुन्छ?
ल ल भयो।
यो यहाँ तपाईँलाई 2 किलो चना, 2 पोका तेल, 2टा साबुन, 2टा लुगा धुने साबुन, 2टा नुहाउने साबुन अनि नुन छ है।
उत्तर पूर्वाञ्चल क्षेत्रीय सहयोग नेपाली सहयोग सङ्गठनले पठाएको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तै सहयोग गर्दै जानु होइन, सबैजनालाई एकदम सहयोग गर्दाखेरि हजुरले सहयोग गर्दा धेरै खुसी लागेको छ।
ए, ल लिएर जानु ल।
हुन्छ।
तपाईँले कहाँ आयो?
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।